सम्माननीय सभामुख महोदय, भारतीय नम्बर प्लेटका सवारी साधनहरू नेपालमा प्रवेश गर्ने जुन व्यवस्था गरिएको छ त्यसको हाल दुरुपयोग भइरहेको छ। नियमअनुसार एक दिनको भन्सार डे पास लिएर प्रवेश गरेका सवारीहरू फिर्ता जानुपर्ने हो, तर व्यवहारमा ती सवारीहरू नेपालमै निजी तथा सार्वजनिक रूपमा सञ्चालन भइरहेका हुन्छन्। यसले गर्दा उच्च भन्सार तिरेर सञ्चालनमा रहेका नेपाली नम्बर प्लेटका सवारी साधनहरूमा प्रत्यक्ष असर परिरहेको छ। सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रको मेचीनगर सीमा क्षेत्रको समस्या मात्रै होइन यो। प्रत्येक सीमा क्षेत्रमा भारतीय सवारी साधनको कारण नेपाली यातायात व्यवसायीहरू दबाएका अवस्थामा छन्। नेपाली चालक र व्यवसायीहरू सङ्कटमा परिरहेका छन्। यति मात्र होइन, भारतीय गाडीले नेपालमा कुनै पनि दुर्घटना गरेमा क्षतिपूर्ति पाउन समेत उत्तिकै समस्या बनिरहेको छ। त्यसैले म सभामुख मार्फत सरकार समक्ष तीनवटा माग राख्न चाहन्छु। एउटा, सीमानाकामा कडाइका साथ अनुगमन गरियोस्। दुई, डे पासको दुरुपयोग तत्काल रोकियोस्। तेस्रो नम्बरमा सीमा क्षेत्रमा नेपाली यातायात व्यवसायको संरक्षण हुने गरी स्पष्ट र प्रभावकारी।
माननीय सदस्य निष्कल राई।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम 21 फागुनको निर्वाचनमा मलाई अमूल्य मत दिनुहुने इलाम क्षेत्र नम्बर 1 का श्रद्धेय मतदाताहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। लोकतन्त्रका लागि ज्यान गुमाउने शहीदहरू मात्र होइन, जेनजी आन्दोलन र इलाम सात खाल्टेका महान शहीदहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। सभामुख महोदय, मेरो क्षेत्रका नागरिकहरू यति बेला चियाको पहिलो मुना टिप्न व्यस्त छन्, तर उनीहरूले मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन लागत अध्ययनको आधारमा चियाको न्यूनतम समर्थन मूल्य किसानले पाउन धौधौ छ। यस्तै किसानले भोग्नु परेको मल अभावको विषयमा पनि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। एकातिर किसान पीडित छन् भने अर्कोतर्फ चिया उद्यमीहरू पनि पीडामै छन्। चिया निर्यातका लागि हामी केवल भारतीय बजारमा आश्रित छौँ। समय समयमा भारतले नचाहिने विषयमा चिया निर्यातमा समस्या पैदा गर्दै आएको छ। अहिले पनि भारतले पश्चिम बङ्गाल सरकार चिया तथा कफी विकास बोर्डले Food Safety and Standards Authority of India फसाईको नाममा दुःख दिइरहेको छ। यो किसान तथा उद्यमीको प्रयासबाट समाधान हुने समस्या होइन। तसर्थ यस विषयलाई सरकारले गम्भीरतापूर्वक लिएर कूटनीतिक पहल मार्फत दीर्घकालीन समाधान खोज्न आवश्यक रहेकोमा म सभामुख महोदय मार्फत सरकार समक्ष जोरदार आग्रह गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य निता घतानी।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदन मार्फत हाम्रो पार्टी नेकपा एमालेप्रति विश्वास गर्दै मतदान गर्नुहुने आदरणीय मतदाताहरूप्रति म हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि लगाइएको मुद्दा तत्काल फिर्ता गर्न म सरकारसँग जोरदार माग गर्दछु। राजनैतिक प्रतिशोधका आधार लगाएर यस्ता मुद्दाहरूले राजनैतिक मर्यादा र संविधानको मर्मलाई गम्भीर रूपमा कमजोर बनाउँछन्। संविधानको अधिकार र कानुनी मर्मको संरक्षणको लागि यो मुद्दा तत्काल फिर्ता गरियोस्। धन्यवाद।
माननीय सदस्य पवित्रा विक।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम हजुरलाई बधाई र सम्पूर्ण मतदाताहरूलाई मत दिएर विजय गराउनु भएको मतदाताहरूलाई धन्यवाद। सभामुख महोदय, नेपालमा वर्षेनी चट्याङका कारण ठुलो सङ्ख्यामा मानवीय र पशु चौपायाको क्षति हुने गरेको छ। त्यसमा पनि मकवानपुर जिल्लाका केही पालिकाहरू अति जोखिमपूर्ण अवस्थामा रहेको हुनाले त्यसलाई न्यूनीकरण गर्नको लागि सरकारले ठोस नीति तथा कार्यक्रम र जनचेतनामूलक कार्यक्रम ल्याओस् भनी सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य परशुराम तामाङ।
सभामुख महोदय तथा माननीय सांसदहरू सबैमा बधाई तथा शुभकामना। यहाँ दलित समुदायप्रति क्षमा माग्नलाई मैले सराहना गर्दछु। सभामुख महोदय, म यस्तो समुदायप्रति सदन र सरकारको ध्यान आकर्षण गर्दछु जसको गोर्खा राज्यले दिन एकबाटै स्वशासन र पुर्ख्यौली भूमि खोस्यो, मातृभाषा निषेध गर्यो, हाम्रो धर्म र संस्कृतिप्रति घृणा गर्यो, राज्य सत्ताबाटै वञ्चित गर्यो। त्यति मात्र होइन, राज्यले मासिने मतवाली मार्न मिल्ने र दास बनाउन पाइने जातीय कानुन बनाएर मानव भएर बाँच्नु पाउने अधिकार छिन्यो।
अझै पनि आदिवासीहरू त्यो उत्पीडन र विभेदको भारीबाट मुक्त भइसकेका छैन। म त्यही मासिन्य मतवालीहरूको बचेको अस्तित्वको प्रतिनिधि हुँ। सभामुख महोदय, म नेपाल सरकारलाई राज्यको तर्फबाट विभिन्न जातिको बिचको मेलमिलाप र एकता सम्वर्धन गर्न, इतिहासको त्रुटि सच्याउन
माननीय सदस्य पारसमणि गेलाल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम जेनजी आन्दोलनका वीर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सप्तकोशीको काख, बेलकातरी मैना मैनीको आस्था, चौदण्डी गढीको इतिहास र खुवालुङको पहिचान बोकेको भूमिबाट मलाई यस सदनमा उभ्याउनुहुने उदयपुर एकका श्रद्धेय नागरिकज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कोशी कटानले हरेक वर्ष नागरिकहरूको भविष्य बगाइरहेको छ। गिदेरी खोलाको अधुरो अपुरो पुलले विद्यार्थीको शिक्षा अवरुद्ध गरिरहेको छ, जबकि 6 करोडमै यो सम्पन्न हुन सक्छ। यसै आर्थिक वर्षमा सो सम्पन्न गरियोस्। उदयपुर सिमेन्ट उद्योग राजनीतिक हस्तक्षेपले थलिएको छ, नियमित सञ्चालनका लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी वर्षौँदेखि लाल पूर्जाविहीन नागरिकहरू अझै आफ्नो जमिनमै पराई बनेका छन्। यो सामाजिक न्यायको गम्भीर प्रश्न हो। तत्काल लाल पूर्जा वितरणको ठोस व्यवस्था गरियोस्। यी सबै राष्ट्रिय प्राथमिकताका विषय बनुन्। जनताको धैर्यको परीक्षा धेरै भइसक्यो सभामुख महोदय, अब परिणाम देखिनै पर्छ।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने माननीय सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। सर्वप्रथम माननीय सदस्य जगत प्रसाद जोशी।
सम्माननीय सभामुख महोदय, विक्रम सम्वत 2057 साल साउन 3 गते एउटा प्रथालाई कानुनी रूपमा अन्त्य गरियो। 32,509 परिवारका सदस्यले आफू जस्तै मानिसहरूको नोकर बनेर वर्षौँ वर्ष सेवा गरे, आफ्नो इच्छालाई मारेर अरूको इच्छामा बाँचे। उनीहरूलाई समाजले कमैया कमलहरीको रूपमा देख्यो। उनीहरूलाई वर्षौँ वर्ष शोषण गरियो। पश्चिम तराईमा गयौँ भने आजसम्म पनि त्यो समुदायमध्ये करिब 1500 परिवारसँग परिचय पत्र समेत छैन। त्यसमध्ये करिब 700 परिवार मेरो निर्वाचन क्षेत्र कैलाली क्षेत्र नम्बर 3 मै रहेका छन्। उनीहरूले परिचय पत्र कहिले प्राप्त गर्छन्? कैलालीमा मात्रै 3758 परिवारसँग बस्ने जमिन छैन। जमिन कहिले प्राप्त गर्छन्? जमिन भएकासँग जग्गा धनी पूर्जा छैन। पूर्जा पाएकालाई पूर्जा राखेर कारोबार गर्ने अधिकार छैन। जग्गा दिएका मध्ये अधिकांश नदी किनार वा डुबान हुने ठाउँमा राखिएको छ। सम्माननीय सभामुख महोदय, उनीहरूले हामीप्रति निकै ठुलो आशा राखेर हामीलाई मतदान गरेका छन्। राज्यबाट विभेद नहोस् भन्ने चाहेका छन्। मौलिक हकको व्यवहारिक कार्यान्वयनको अपेक्षा राखेका छन्। आशा छ सरकार।
माननीय सदस्य जगदीश खरेल दोलखा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म यस सम्मानित सदनमा दोलखाली जनताले अमूल्य मत प्रदान गरेर यस सदनसम्म पठाइदिएकोमा धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद मात्रै दिएर पुग्दैन, दोलखाली नागरिकले मलाई आशाको ठुलो पोको बोकेर यो सदनसम्म पठाउनु भएको छ। सन्दर्भ दोलखा कालिन्चोक गाउँपालिका लापिलाङको भीषण पहिरो विगत 7 वर्षदेखि त्यहाँका बासिन्दाहरू रातको समयमा बर्सात लागेसँगै रातको समयमा चैनको निद छैन। यस वर्ष बर्सात लाग्नुभन्दा अगाडि नै यस वर्ष सुरक्षा फौज सहितको साइरनको व्यवस्था गरियोस् र यो वर्ष बर्सात सकिए पछाडि तत्कालै भूगर्भविद लगेर त्यस ठाउँमा त्यो पहिरोको निराकरण गर्न सकिन्छ भने गरियोस्, नभएदेखि त्यो बस्तीलाई स्थानान्तरण गर्न यस सभामुख समक्ष सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य जनक सिंह धामी।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सभामुख जस्तो गरिमामय पदमा निर्विरोध रूपमा निर्वाचित हुनुभएकोमा यहाँलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। म पहिलोचोटि गरिमामय संसदमा बोल्दै गर्दा मेरो क्षेत्र कञ्चनपुर एकका मतदाताहरूलाई सम्झिन चाहन्छु, उहाँहरूलाई धन्यवाद तथा आभार व्यक्त गर्दछु। सीमा विवाद र खुल्ला सिमानाका कारण मेरो क्षेत्रका जनताहरूले ठुलो चुनौतीको सामना गर्नु परेको छ, जहाँ गोविन्द गौतम शहीद पनि भएका थिए। जुन समस्या निम्न प्रकार छन्। नेपालीहरूको हातमा लाल पूर्जा छ, जग्गा भारतीयहरूको चलनभोगमा छ।
38 नम्बर पिलर छेउछाउ भारतीय पक्षले हुलाकी सडक निर्माणमा अवरोध गरिरहेको छ। बेलौरी भन्सार स्तर उन्नति नहुँदा राजस्व सङ्कलन न्यून रहेको छ। क्वारेन्टाइनको व्यवस्था नहुँदा नेपालीहरूको स्वास्थ्यमा नकारात्मक असर परिरहेको छ। खुल्ला सिमानाका कारण लागु औषध ओसार पसार र दुर्व्यसनले युवाहरूको भविष्य जोखिममा छ। सीमा क्षेत्र व्यवस्थापन नहुँदा स्थानीय किसान र व्यापारीहरू मार्कामा परेका छन्। अतः सीमा समस्या समाधान र व्यवस्थापनका लागि उच्चस्तरीय कूटनैतिक पहल गरियोस् भनी सम्मानीय सभामुखज्यू र सदन मार्फत म सरकार समक्ष माग गर्दछु। धन्यवाद।